रातभरि पनि बा बा भनेको भनाइ हो, अया अया भन्छ, बा भने भने। दिउँसभरि पनि यस्तै हो। अहिले एकछिन सुतेको थियो, आज दबाई सबै केही पनि लागेको छैन।
देशमा चुनावको माहौल बढेको छ। यता दिनदुखी गरिबहरू उपचार नपाएर जिउँदै बिस्तारामा कुहिन लागिसके।
त्यो फट्ट उठेर घाँस काट्न गई, त्यसले आएर तिउने यसो चलाएर चाहिँ यसलाई बिमार जागो, यो हास्य ऐना पऱ्यो ए ए गरेर त्यहाँ म उठ्न नसक्ने, त्यहीँमा ठेकेर बिस्तारै बिस्तारै छु म। मेरो ज्यान सन्चो भए पनि यताउता लगेर जाँदा पनि, कहीँ लगेर जाँदा पनि न ऋणधन दिन्छ कसैले, न कसैले केही गर्छ। गाउँ छिमेकीमा गएर पनि लौ न मलाई यति दिऊ भन्दाखेरि कहाँबाट दिने, कुल तिर्छ र भन्छन्। यस्तो छ, के गर्ने, मलाई यस्तो आवश्यक पर्यो। अब यी गतिलो ठाउँमा म परारै सन्चो हुने मान्छे हुँ।
चुनावमा मासु भातमा भोट किन्नेहरू यो घरलाई नबिर्सिनुहोला। यो घरका सबै परिवार भोकै छन् अनि चुइने छानो छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, क्यामेरामा डेभिड बोहरा। दर्शकबिन, म यति बेला बागलुङ जिल्लामा छु। बागलुङ जिल्लाको एउटा ठाउँ, जुन ठाउँमा तपाईँलाई म एउटा दृश्य देखाउँछु, एउटा खरले छाएको चुइने छानो र खरले छाएको चुइने छानो मुनि एकजना आमा जुन बान्त गरेर बिस्तारामै खुरी खेलिरहनु भएको छ। दर्शकबिन, म तपाईँलाई योभन्दा अरू दृश्य पनि देखाउँछु। यहाँ एकजना बुबा बिरामी अवस्थामा हुनुहुन्छ। म बिरामी एकजना बुबालाई देखाउँदैछु र बुबा बिरामी छोरालाई कुरेर बसिरहनु भएको छ। तपाईँ यो कारुणिक दृश्य देख्न सक्नुहुन्छ। बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 9 को चिउरी धारा भन्ने ठाउँको यो दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ बिस्तारामा सुतेका यी साना भाइ, जुन 17-18 वर्षका भाइ डढेर खुट्टामा किरा परेका छन्। दर्शकबिन, यो कुहिएको खुट्टाहरू तपाईँ देख्न सक्नुहुन्छ। बुबा छोरालाई कुरेर बसिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ छोरा चाहिँ यसरी कालिएर बसेका छन्, यसरी दुखाइ खटाएर बसिरहेका छन्। दर्शकबिन, तपाईँ यो दृश्य देखिरहँदा जुकैको आँखाबाट आँसु झर्न सक्छ। बुबा बसेको बसै उठ्न सक्नुहुन्न, बाँगे सरेर छोराको सिरानीमा छोराको दुखाइसँगै रोएर बसिरहनु भएको छ। वृद्ध बुबा, करिब 71 वर्षका बुबा अहिले छोराको दुखाइसँगै आफू पनि रोएर बसिरहनु भएको छ। दर्शकबिन, देशमा चुनावको माहौल बढिरहेको छ। देशमा चुनावको माहौल बढिरहँदा यता जनताको भने कसैले चासो दिइरहेका छैनन्। दर्शकबिन, जतिसक एउटा भोट किन्नको लागि लाखौँ हजारौँ खर्च गर्न सक्ने ती नेताहरूले यो दृश्यलाई एकचोटि हेरिदिनुहोला। देशका मिडियाहरू अन्य चुनावको माहौल कहाँनिर कसको चर्चा कति, कसको भोट कति भनेर चाहिँ चर्चा गर्नुको सट्टा यो ठाउँमा आएर एकै परिवारका ती तीनजना बिरामीहरूको उद्धारको लागि हेरिदिनुहोला भन्न चाहन्छु। दर्शकबिन, आउनुहोस्, मैले करिब आधा घन्टाको पैदल यात्रा गरेर यो ठाउँसम्म आएर एउटा रिपोर्टिङ तयार पारेको छु। कृपया यो भिडियो पुरा हेरिदिनुहोला।
ए सर, के गरौँ म, मेरो छोरा ऐना परेर एउटा छोरो त कहाँ गयो कहाँ गयो, एउटा छोरो लापत्तै छ, थाहा छैन। एउटा छोरो यही पनि मुख बोल्दैन, त्यो कान सुन्दैन बडो, त्यो नजिकमा भए त सुन्छ। त्यही पनि आगोमा परेर, बिमारले आगोमा परेर बल्ल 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 तर्काएर यता ल्याएका। यस्तो भएछ। यो बुहारी पनि त्यही यसो यति यति घाँस काट्ने, त्यहाँदेखि यतिकन केही लिएर दाउरा घाँस सास लिएर बाल्ने, दाउरा बाल्ने गराउँथ्यो, घाँस काटेर तिनीहरूलाई पाल्ने गराउँथ्यो के अरे। त्यो पनि अब ठल्लिएर आज 10-15 दिन 10-12 दिन भइसक्यो, त्यो पनि त्यस्तै छ।
यसको उपचार गर्न यिनको केही सकिनँ मैले। म ओछ्याना मैजा यस्तो भएछु, के गरेर उपचार गरौँ? न साटा पैसा छ, न भित्र खाने खर्च छ। कोही दिन भोकै कोही दिन त्यसै खाएर यसो यतिकन खाएर बस्छौँ, कोही के गर्छौँ, यस्तो चाल परेछ हजुर। मैले के गरेर गर्न सकूँ? मलाई न यो घर छाउने उपाय भयो, मेरो घर छाउने उपाय पनि छैन। अब एउटा दुईवटा मान्छेलाई गरिदियो भनौँ भने पनि त्यसलाई त्यसै गरिदिन्न, त्यसलाई जेला चाहियो, खाना दिन पर्यो। एकबाट यही छोराको यस्तो आपत छ, किरा पर्न लागेको छ यो गनाएर। एकबाट त्यो खालि थलिएर महिनै पछि महिनै पछि ठल्लिएको ठल्लै वाक्ने र खालि वाकेको वाकै पानीको भरमा बसेछ। पानी खायो खाइ त्यही पानी वाके वाकै यस्तो चाल छ। के गरेर गर्नु? मैले न अस्पताल गएर त्यहाँ यसो दबाई पानी गर्ने पनि न पैसा छ, न सक्ने जान सक्ने स्थिति छ। यस्तो भयो सर, के गरौँ मैले?
के भयो र छोरालाई?
के भयो, पोलेर गयो खुट्टा,
किन यस्तो भयो त? हेर्नु त, पुरै बिस्तारामा सुत्ने भयो नि छोरा त।
विपत्ता भयो, डरेर बेपत्ता भएछ।
अब कसरी उपचार गर्नुहुन्छ त आमा?
खै के गरे उपत्ता गर्ने, के गर्ने,
उता बुहारी त्यस्तो, यता श्रीमान त्यस्तो, अनि छोरा त्यस्तो, अब कसरी उपचार गर्ने त आमा?
खै के गरे गर्ने हो, के गरेर होइन, जति दुःख भयो।
लौनुस् यो सिटामोल किनेर खानु ल, सिटामोल। नमस्ते बुवा।
नमस्ते,
बुवाको नाम के हो?
मेरो बोमबहादुर विका हो।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 71मा लाएँ असारबाट, ए साउनबाट यता।
अनि बुवा हेर्नु त, तपाईँको घरमा चाहिँ तपाईँ बिरामी, छोरा बिरामी, बुहारी बिरामी होइन,
हजुर,
कसरी परिवार तपाईँले पालिरहनु भएको छ?
के गर्ने, यस्तै कोही दिन खाएर कोही दिन नखाएर कोही दिन भोकै बसेर। यो बालखा आज 6-7 दिन 8-9 दिन भयो आज यो डढेको। यो भित्र जाडो भएर भित्र गएर बसेको थियो। भित्र गएर जाडामा बसे बेलामा आमाले तरकारी पकाउनु लागेको थियो, यतिकन त्यो करेला काटेर त्यो फट्ट उठेर घाँस साट्न गई, त्यसले आएर तिउनी यसो चलाएर चाहिँ यसलाई बिमार जागो, यो हास्य ऐना पऱ्यो ए गरेर त्यहाँ म उठ्न नसक्ने, त्यहीँमा ठेकेर बिस्तारै बिस्तारै छु म। अहिले उठेर यसलाई यो साफ गरिदिएर यहाँ भर्खर दबाई ल्याइथिएँ पारी हेल्पपोस्टबाट। म यति हामी 6 जना छौँ, 6 जना छौँ। त्यो अर्को भाइ कान्छो भाइ, त्यो पनि कान पनि सुन्दैन, मुख पनि बोल्दैन।
कहाँ हुनुहुन्छ बा?
त्यो उहाँ पारी धनबहादुरले अस्ति दाइँ हाल्ने भनेर धान झाँट्ने भनेर लगेको आएको छैन, त्यो हुइँ छ, हुइँ बसेछ। यहाँ घाँस त दुईवटा बाछालाई घाँस, तर त्यही मेरो बाछा त होइनन्, एउटा तल कोपिलको, एउटा तल पर भीमा, भित्र छैनन् कोही पनि।
यता भित्र कोही सुत्यो र आमा? बा
तिनैले लिएर यहाँ बाँधिएको थिए। त्यहाँ त्यही मलको वास्ती त्यहाँ बनाएर पाल्न पर्ला भनेर गरेको। यसलाई घाँस हालिदियो भनेको यो घाँस यो ऐना परेछ, ख्वास्स खुट्टा हालेछ, तरकारी पकाएको पनि उता फालेछ, पल्टाएछ। बिमार जाँदाखेरि होइन भित्र खुट्टो परेर ओदान र ढुङ्गाले खतम गरायो त्यसको खुट्टा, दुईवटा खुट्टा खतम बनाएछ।
खुट्टा मात्र हो कि अरू पनि हो?
यस्तै यता यो पनि यसको खत्ती खालेछ, यसको पनि यो खत्ती
हस्पिटल लानु भएन? हस्पिटल?
ल छैन, अस्पताल ल छैन, न साथमा पैसा छन्, न साथमा पैसा छ, न त्यहाँनिर बोकेर लान आफूले सकिएन, यसको टेकेर हिँड्ने उपाय भएन।
एहे, तपाईँलाई यहाँ भेट्न कोही मान्छेहरू भोट माग्न आउने अनि कोही त्यस्तो गरेन गरेन यहाँ त? भोट माग्न आएन कोही यहाँ?
आएको छैनन्, आएको छैनन्, कोही पनि आएको छैनन्,
भोट माग्न आएको छैनन्? अनि यो यस्तो बिरामी भयो, बिरामी भएछन् भनेर कसै हेर्न आएको छन् कि आएको छैनन्?
कोही पनि आएको छैन, कोही पनि आएको छैनन्।
अब कसरी उपचार गर्नुहुन्छ त? हेर्नु त तपाईँ त एकदमै गाह्रो भयो नि।
म त
अब तपाईँलाई हेर्नु त, तपाईँ बिरामी, बुहारी बिरामी, छोरा बिरामी,
अब त्यही भाइ त्यो पनि गएर आज 3 दिन भयो उहाँ बसेछ।
कसरी उपचार गर्नुहुन्छ त अब छोरालाई?
के गरेर उपचार गर्ने, मैले अब उपचार गर्न सकेन। मै यो बाटामा हिँड्न सक्दैन। यो बुढी पनि त्यस्तै छ, बोले नबोलेकी छ। अब त्यही एउटा केटी छ, त्यही केटीले स्कुल जान्छ, अहिले कतिखेर आउँछ र यतिकिन भए पकाएर खान्छ कि नभए अब हामीले खान मन लाग्यो मैले खान्छु, नत्र भने यो पनि त्यसै सुत्छ, म पनि त्यसै सुत्छु। मलाई अवस्था यस्तो छ।
यो त कोही छ र यता के आवाज आइरहेको त भित्रबाट?
छैन त्यहाँ त कोही, त्यहाँ कोही छैन भित्र।
बुहारीलाई खास के भएको फेरि?
बुहारीलाई त त्यो हिँड्तो गयो, त्यसलाई फेरि गानो गोला जागेर आज 5-6 दिन भयो सुते सुते छ।
पुरै उल्टी गरेको गरेर रहेछ।
उल्टे गरे गरे अन्न खाने ठ्याक्कै अन्न भन्ने खान्न, अब त्यही उल्टी गरे गरे रात दिन उल्टी गरे गरे त्यही सुत्ने, त्यही वाग्ने हो, त्यही ठुक्ने हो।
दिसा पिसाब फेरि कसले लान्छ त?
दिसा पिसाब आफै जान्छ, अब पिसाब पनि आउन्न, पिसाब आयो त उता जान्छ कि दिसा आएको छैन त्यसलाई पनि अन्न खाए पो आओस्।
हो र? अनि उसले दिसा पिसाब कहाँ गर्छन् त अनि?
यहीँ हो यसको त यहीँ हो।
ओहो,
एक रेली कपडामा ऊ अस्ति त्यहाँ पिसाब गरेर रुजाएछ, झिमलिक्कै रुजेछ। हिजो बल्ल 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 उठेर काटिदिएर यो हातले यता चलाउन हुन्न, यसो गराउन हुन्न, कथेर थरक्कै बस्ने गराउँछ यो हात पनि त्यस्तै। यस्तो भएर
के भयो?
भयो। यो तिन त्यति त्यहाँ तिन मिलेको थियो ताजी जेठामा, जेठको 10-15तिर मिलेको हो। मेरो ज्यान सन्चोबासी आजसम्म हो। डार काट्ने थिएँ, डाँडा साँडा बनाएर 6-7 जोली डाँडा भासी
भनेपछि टिम त मिले हा,
तिन मिलेछ।
छाउन सक्नु भएन।
सकिनँ, छाउन सकिनँ। अब अरूले त्यसै गर्दैनन्, पैसा खोज्छन्।
अनि बा छोराले मलाई दुख्यो भन्छन् भन्दैनन् घाउ?
रातभरि करायो करायो गरेर अहिले पनि यहाँ तपाईँहरू आउनुभयो र यसो अलि बसेछ। रातभरि पनि बा बा भनेको भनै हो, अया अया भन्छ, बा भने भने। दिउँसभरि पनि यस्तै हो। अहिले एकछिन सुतेको थियो, आज दबाई सबै केही पनि लागेको छैन। त्यसले आएर अहिले घाँस जान्छु यतिकन भनेर गइटी कता गइछे, अब कतिखेर आउने हो। भित्र त्यो किटलीमा पानी बसालेर आएका हुन्।
तपाईँ पनि त बिरामी हुनुहुन्छ के अरे भने अब कसले हो त हेरचाह गर्ने बिरामीलाई?
यसको अब कसैले हेरचाह गर्दैनन्, त्यही बुढी हो के अरे। अब काम गर्न अनि यताउता गर्न पाउन्न, त्यसैले यसो यसलाई स्याहार सम्हार र मलाई चाहिने यसो भात पानी तताएर खान दिए, त्यसैले हो दिने, अरू कोही छैन। त्यही छोरी हुँदैछ भने बिहान यसो तातो पानी बेलुका कहिले कसो दिन्छ, त्यसैले। नत्र भने त्यो बेलुका भात रहेछ यतिकन, त्यही तताएर खाएर त्यो पनि गई।
बा छोराले खाना त खान्छन्, खाना
हजुर यतिकन खुवाइदिन्थ्यो कि त्यही भात भुटेर यति खुवाइदियो। अब सार सुहाउँदो
नुन तेल चिनी चियापत्ती छ कि छैन तपाईँको घरमा?
छैन। नुन पनि अस्ति नै ल्याएको एउटा यति छ। अब त्यहीँ जाने पैसा किन्ने पनि छैन पैसा। त्यो बाछालाई नुन हालिदिन्थ्यो, त्यो पनि छैन।
तिनीहरूले नुन खान पाएको छैनन्। यसो कतिखेर कतिखेर सुर्ती खानु मन लाग्छ, ल्याइदियोस् न भनेको पैसा छैन कि के गरेर ल्याइदिउँ भनी म चाहिँ पनि केही नै।
बा खै छोराको घाउ देखाउनुहोस् त कस्तो भएर रहेछ हेरौँ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ छोरा, ओहो ओहो त्यो बिजोग छ दर्शक।
पानी
गरणी भयो त है
गनाउने भएछ, गनाउने भएछ छोरोको पनि के गरेर यस्तो यता यतै छ, यता यस्तो भएछ,
हजुर। उता मुख देखाउनु त, मुख
यो पनि खक्रक्कै परेर यस्तो भयो।
जुम आउट गर्नु, अर्को खुट्टा सबै सबै देखाउनु। उता भाँचिएर खुट्टो ए पछाडिपट्टि नै हो।
यता छ, यता छ, बर्बाद त। यो कपडाले ओढाइ त्यो लुगा दबाई लगाइदिएर उ गरेको, जम्मै कपडा लाग्ने छ बेरिएर स्वात्त फालिदिने छ। राति रगत गरेर उचाल्न यसो उचाल्न बसाल्न के गर्नु हुन्न, रगत आउँछ हलहल्दै। यो त यहीँ सुताइदिएका यस्तो भएछ।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।